रिसिभ जनचेतना युवा क्लब। गुड स्पाइक, राम्रो सट हानेर छवि घरतीबाट एक स्कोर प्लस जनचेतनाले 1-0 खाता खोल्न सफल भएको छ। सर्भिस गर्दै जनचेतना युवा क्लबका 1 नम्बर खेलाडी। आहा, बल रेफ्रीको सङ्केत अनुसार बल आउट, बाई चान्स आउट हुन पुग्यो। त्यसको फाइदा जनचेतना युवा क्लबलाई। जनचेतना युवा क्लबको खातामा 2, कोटगाउँको खातामा 0, 2-0। एकदमै प्रयास जारी छ, बल तर बाहिर नै पुग्यो। त्यसको फाइदा कोटगाउँ।
दुई टिम खतरा, उताको पनि खतरा छ नि।
आहा, छवि घरतीको एक अङ्क थप्न सफल, 3-1।
यताको पनि खतरा छ नि। त्यति 10 नम्बर लेखेको पनि खतरा हाल्ने मनोज हो यो।
दिपेन्द्र मगर लेख्नुहुन्छ, दुवै टिमलाई हार्दिक बधाई। हामी पनि दुवै टिमलाई हार्दिक बधाई दिन चाहन्छौँ। एकदमै कोटगाउँबाट मिठो प्रहार थियो, राम्रो प्लेस, बल हावामा। गुड स्पाइक कोटगाउँको साथीबाट। सर्भिस गर्दै कोटगाउँ। आहा, क्विक हान्न खोज्दै हुनुहुन्थ्यो छवि घरती, फेरि पनि अर्को स्कोर। मिलनको राम्रो, दिलीपको अझै राम्रो, बल हावामा। बल जनचेतनाको कोर्टमा। फेरि पनि अर्को बल। गुड स्पाइक, तर राम्रो थियो। कोटगाउँले बल फाउल गर्न पुग्यो, नेटमा झुनिन सफल। त्यसको फाइदा छविलाई, छवि घरतीको खातामा 4 छ भने मनोजको खातामा 2। 2 नम्बर लिड गर्दै गइरहेको छ जनचेतना। राम्रो फ्ल्याग जनचेतना युवा क्लबको 2। बल हान्ने पालो, सर्भिस गर्ने पालो कोटगाउँको भने बल उठान गर्ने पालो जनचेतना युवा क्लबको। र केही समयपछि हामी फेरि पनि लेडिजतर्फ गेम खेल्नेछौँ, फाइनल गेम। गुड स्पाइक, सर्भिस गर्दै जनचेतना युवा क्लबका 5 नम्बर खेलाडी। आहा, बल निकै मिठो। र फाइनल खेलमा सुरक्षाकर्मीको साथीहरू पनि उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई आयोजकको तर्फबाट हामी जहाँ जहाँ हुनुहुन्छ आफ्नो सिट आसन ग्रहण गर्नुहुनेछौँ। कोटगाउँको हातबाट फाइदा जनचेतना युवा गर्दै 7 बनाएको छ भने कोटगाउँ 4। निकै प्रयास, जसको फाइदा कोटगाउँलाई 5-7।
प्लेस मात्र गर्दो रहेछ।
बल हावामै। रेउखुसको कोर्टमा बल। आहा, भन्दा भन्दै सर्भिस गर्दै जनचेतना क्लबकै जर्सी नम्बर 8। बल फेरि पनि रेफ्रीको सङ्केत अनुसार बल आउट हुन पुग्यो, जसको फाइदा जनचेतनालाई। अर्को स्कोर 9-5। सर्भिस गर्दै जनचेतना युवा क्लबका 8 नम्बर खेलाडी। फेरि पनि सर्भिस नियन्त्रण हुन सकेन। फेरि पनि जनचेतना खाता 10-5। आहा, गुड स्पाइक कोटगाउँका खेलाडी मिलनबाट।
खासै खतरा छैन।
आफ्नो खातामा अर्को अङ्क प्लस 6-10।
खतरा हाने भयो।
6-10। बल। आहा, 7-10।
यस्तो सिम्पल।
छवि घरतीको निकै उत्कृष्ट सट। युवा क्लब कोटगाउँ।
सर्भिस गर्दै जनचेतना। छवि कार्तीको उत्कृष्ट साथ, फेरि पनि अर्को अङ्क प्लस गर्ने। सर्भिस गर्दै जनचेतना।
वाह, खतरा हान्छ
एकदमै मिठो प्रहार भएको छ।
डल्ले डल्ले खतरा हान्यो नि।
राम्रो हान्यो।
सानो सानो मान्छे निकै मिठो तिखो सट हान्नु भएको छ।
क्विक हान्यो, क्विक हो नि त।
उहाँको खातामा अर्को अङ्क 8-12। तालमेल मिलिरहेको छैन जनचेतनाबाट। कोटगाउँबाट पनि फेरि पनि मिलेन।
ए, यस्तो सिम्पल बल ल्याउँदैन।
जनचेतनाका 3 नम्बर प्लस गर्दै आफ्नो खातामा 13 बनाएका छन् भने 8 रहेको छ कोटगाउँ। आहा, 9 नम्बर खेलाडी दिलीप अर्को स्कोर। सर्भिस गर्दै जनचेतना। आहा, बल जनचेतना खाता भन्दै गर्दा कोर्टमा बल खस्यो, जसको फाइदा कोटगाउँलाई 9-14। आहा, गुड स्पाइक, निकै मिठो प्रहार गर्दै 6 पोइन्टले लिड गर्दै अगाडि बढिरहेको छ। आहा, बल चेकआउट भएको छ, जसको फाइदा ब्राइटल्यान्डलाई 10-15। बल आउट हुन पुग्यो, जसको फाइदा जनचेतनालाई। खेलको लागि दर्शक नै रहेछ सबैभन्दा ठुलो। र आदरणीय उपस्थित महानुभावहरू, आउँदै गरेको नयाँ 2082 को दीपावलीको शुभकामना पनि दिन चाहन्छु। तपाईँको घरमा सप्तरङ्गी फुल झैँ तपाईँको अनुहारमा 9 लाख तारा झैँ चम्किराखोस्। अहिलेलाई यति बोले।
बेसी
बल सुरु भइसकेको छ बट जनचेतनाको कोर्टमा।
ए चोर ल्यायो।
अरूको बल चोरेपछि यस्तै हुन्छ।
के हो नानी?
कस्तो खाएको।
बल हावामै रहेको छ, हेरौँ।
वाह,
बल फेरि क्रस भइसकेको छ।
यो त
बल छपेको हातमा, बल निकै हावामा, बल पट्टी रेफ्रीको सङ्केत अनुसार,
पट्टी बल।
पट्टी हान्यो।
जसको फाइदा जनचेतनालाई 17-10, 17-10।
काली ग्यारेज यो हुन त त्यो पनि खत्रै हो यो वाला पनि खत्रै हो, तर पुरै काली
जनचेतना युवा क्लबका कमल भण्डारी लेख्दै हुनुहुन्छ, गेम के भयो भन्दै हुनुहुन्छ।
ए बाहिरबाट बवाल।
गेम अहिले सेमी फाइनल गेम हुँदैछ। फेरि पनि स्कोर थप्न सफल जनचेतना युवा क्लब 18-10।
बाहिरबाट यस्तो
कोटगाउँ भर्सेस जनचेतना।
वाह,
बल निकै मिठो जनचेतनाको। सर्भिस गर्दै ब्राइटन युवा क्लब कोटगाउँ। बल आउट, जसको फाइदा जनचेतना युवा क्लबलाई 19, जनचेतना भने ब्राइटल्यान्ड 11, 19-11।
हान्ने बल त्यो।
कस्तो बल फालेको।
बल हावामा भन्दा भन्दै बल कोटगाउँका खेलाडी मित्रले किल गर्नुभएको छ, जसको फाइदा कोटगाउँलाई 12-19। फेरि पनि अर्को अङ्क प्लस गर्न सफल जनचेतना युवा क्लब 20 20 20 1 2 2 20-12। जनचेतनाका साथीहरू हाँस्नु पनि हुन्न, हाँस्नुहोस् न एकचोटि, यत्रो स्कोर गइरहेछ, ताली बजाउनुहोस्। फेरि पनि अर्को अङ्क थप्न सफल जनचेतना 21 21 1 2 12 21-12। मेरा प्रिय भाइ बहिनीहरू, मात्र जनचेतनाका भाइ बहिनी भने अलिकति उता अलि पर गएर बसिदिनु होला, ताकि बल टिप्न गाह्रो हुन्छ भाइहरूलाई। फेरि तपाईँहरू नजिकै बस्नुभयो, अलि टाढा जानुभयो भने अझ सुनमा सुगन्ध भन्दा पनि सुन मिठा भन्दा हुन्थ्यो होला। र स्कोर भन्दै थिए, बल बाहिर पुग्यो, जसको फाइदा कोटगाउँलाई 13-22। सर्भिस गर्दै मिलन कोटगाउँका साथी छवि घरतीको उत्कृष्ट स्टार्ट। आहा, छैजना भित्र भएपछि आयो, थप्यो कोटगाउँले 14 बनाएको छ भने जनचेतना 22, 14-22। आहा, राम्रो प्लेस थियो, बल राम्रो किल भएको छ। भन्दा भन्दै स्कोर थप्न सफल जनचेतना सेकेन्ड लास्ट, यानि कि होपल
अन्डर 15 नै खाइदिने भयो।
उताको एक्स्ट्रा छ, यताको त
बल फेरि पनि उठाएकै छ।
आउट।
15-23। बल निकै हावामा, निकै कम्पिटिसन खेम भन्दै थिए तर 15, लास्ट 15।
किन?
आहा, छाबेको बल फाल भएको छ। कोटगाउँलाई 16-24। Good spike. एक सेट जनचेतनाले जितिसकेको छ। रेफ्रीको सङ्केत अनुसार खेलाडी साथीहरू कोर्ट परिवर्तन गर्नुपर्ने देखियो र गरिसक्नु भएको छ। यहाँहरूलाई फेरि पनि जित्नेलाई पनि बधाई छ र भन्दा अलिकति पर गइदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ, तपाईँहरूलाई पनि सजिलो। तपाईँलाई लात्ती लाग्न सक्छ, तपाईँलाई खुट्टा लाग्न सक्छ, मसँग नरिसाउनु होला। तपाईँ लाग्यो भने, तपाईँहरूले गर्दा एक नम्बर गुम्यो भने त्यो घाटा मलाई लाग्दैन र तपाईँलाई पनि लाग्दैन, त्यो तपाईँको खेलाडीलाई लाग्छ। त्यही भएर बारम्बार मैले उद्घोष गरिरहेको छु। अब हाम्रो आयोजक साथीहरू सबैजनालाई अलिअलि निरन्तर ल्याइदिनु होला। छवि घरतीको उत्कृष्ट स्टार्ट, एक अङ्क प्लस गर्न सफल जनचेतना युवा क्लब 1-0।
हेर्दै बस्छ अहिले त।
फेरि पनि अर्को स्कोर थप्न सफल जनचेतना युवा क्लब 2-0। बल फेरि फेरि पनि सर्भिस गर्दै जनचेतना युवा क्लबका खेलाडी, राम्रो प्लेस गर्दै आफ्नो खातामा एक अङ्क प्लस गर्न, सरी, खाता खोल्न सफल 1। फेरि पनि अर्को
बल खसेपछि
अङ्क प्लस जनचेतना, सरी, 1, 4-1। सर्भिस गर्ने पालो जनचेतना। बल
आम्मामा।
फेरि पनि जनचेतनाको अर्को अङ्क 5-2।
पहिल्यै देख्दैछ।
बुढानीलकण्ठ युवा क्लबको अर्को अङ्क 3-5। आहा, बल हावामा। फेरि पनि कोटगाउँलाई अर्को अङ्क 4-5।
फेरि पनि ब्लक गरेका छन् जनचेतना युवा क्लबका 5 नम्बर खेलाडी, निकै झिर्के खेलाडी मानिन्छन् जनचेतना युवा क्लबका। स्कोर रहेको छ, स्कोर थियो तर बल फल हुन पुग्यो, जसको फाइदा कोटगाउँलाई 5-7। रेगुलर 3 अङ्क प्लस गर्दै 6 पुर्याएको छ।
हेरेको छ, हेरेकै छैन।
भन्दा भन्दै अर्को अङ्क बराबर। 7 बराबर। फेरि पनि अर्को अङ्क प्लस गर्न जनचेतना। बल हावामा। भन्दा भन्दै फेरि पनि अर्को अङ्क प्लस। भन्दै थिए, बल फेरि पनि जनचेतना युवा क्लबको कोर्टमा। कोटगाउँलाई 8-9। एकदमै कम्पिटिसन रहेको छ अहिलेको गेम। हेरौँ कसले जित्छ। भन्दा भन्दै अर्को अङ्क थप्न सफल। म अनुरोध गर्न चाहन्छु, बल रेफ्रीको सङ्केत अनुसार बल सञ्चालन हुँदैछ, भइसकेको छ, सर्भिस हानिसकेको छ। बल आउट हुन पुग्यो। दिन नवारी नगर्दासम्म पानी परे परेछ यार। बल फालाफाल भइरहेछ, हेरौँ। भन्दा भन्दै जनचेतना युवा क्लबको खातामा, कोर्टमा, खातामा भनेको छु, कोर्टमा अर्को
छाताले नि छ बेसी जाने हुन्छ
एकैछिन भए पनि पानी नपर भन्नुहोस् त दर्शकहरू।
अँ, साँच्ची भनेको।
13-9। फेरि पनि जनचेतना युवा क्लबले 4 नम्बर लिड गरेको छ, अगाडि गइसकेको छ। एकदमै यो मौसम, यो समय सबै जमघट हुने समय हो। घरमा परदेशी पनि घरदेशी पनि सबै चाहिँ जमघट हुने समय भएपछि यति बेला हामी राख्नु भएको छ।
यता गयो।
सुर्बालीको देउता बाजेलाई मनाउनु पर्यो आयोजक साथीहरू, एउटा भाले काटेर भन्दै थिए।
थेत, यस्तो गर्छ।
नम्बर लिड गर्यो। बल
म त
कोटगाउँले अर्को अङ्क प्लस गरेर 11 बनाएको छ भने जनचेतना 15। राम्रो स्पाइक छ, यतिको स्पाइक चाहिँ निकै राम्रो जोस अनि फुर्तिलो यो ज्यान रेजले नै सर्ट हानिदिएपछि सकिहाल्यो भन्दै थिए।
यो क्लिपहरू त पुरा अत्तर्नु पर्ने।
अर्को स्कोर प्लस गर्यो जनचेतनाले 18-11, 18-11 अहिलेको स्कोर।
क्विक किन फाल्दैछैन त?
अर्को अङ्क प्लस 12-18, 12-18।
ए
अहिलेकै सबैभन्दा उत्कृष्ट स्पाइक, स्पाइक भन्दा पनि सर्ट हुन सक्छ यो।
यो बल बल्ल
निकै जनचेतना युवा क्लब बल सर्भिस गर्ने जनचेतना, उठान गर्ने पालो कोटगाउँको।
कस्तो फालेको भयो।
बल अब आयोजक साथीहरूलाई बारम्बार मैले उद्घोष गरिसकेको छु, म योभन्दा बढी बोल्न पनि चाहेन। यसपाललाई नपचाउनु भयो कि आयोजकलाई नपचाउनु भयो, दर्शकहरू अलिकति पछाडि गइदिनु होला।
कोटगाउँका सपोर्टर कोटगाउँको र उठान गर्ने पालो जनचेतनाको भन्दै थिए किन पुग्यो, जसको फाइदा जनचेतना युवा क्लबलाई। जनचेतना युवा क्लबका होनहार खेलाडी छवि घरतीले सर्भिस गर्दै बल आउट हुन पुग्यो। पहिला पहिला हाम्रा पुराना बा बजैहरूले पानी पर्दा असिना पर्दा त्यो दाउरा चिर्ने बन्चरो ठाडो बनाउनुहुन्थ्यो नि। सबैजनाले चाहिँ घर घरमा ठाडो बनाइदिएपछि पानी पर्दैन थियो कि भन्ने आश चाहिँ हो। भन्दा भन्दै कोटगाउँले अर्को अङ्क प्लस गरेको छ, 16-20।